नमस्कार, म आशिष कल्पवृक्ष। तपाईहरू हेर्दै हुनुहुन्छ यतिखेर युट्युब च्यानल नमस्ते देउखुरी। र नमस्ते देउखुरीमा आज म एउटा नयाँ घटनालाई लिएर आएको छु। 3 दिनसम्म जंगलमा हराएको मान्छेलाई गाउँलेले भेटाएको खबर भर्खरै मात्र मलाई यो खबर आएको छ।
हावामा बसाल्ने क्या?
जाम बाजे।
पानीको बोतल को लग्यो त? कोहीले घर गएर त्यहाँ भान्सा मिल्ने गएर भात सात पकाइदियो बिचरा। अनि मार पानीहरू
हल्का नुन चिनी पानी फिटेर छोडिदियो। हावा
लगाउनुहोस् एकचोटि।
हावा नछेक्दियो, हावा नछेक्दियो, खुल्ला एक तरफ बस सबै। पानी नदियो, पानी कम कम।
पानी नखाऊ धेरै है। बसौँ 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 बस भाइ बस त, यो हावा छोड्यो।
धेरै नखानुस् है मामा पानी।
बस बस।
माथिबाट तल ध्याच ठिङ्गो बिना पुरा यो यहाँ पुरा यहाँ टुपी झन्डा एकदम
डाउट लागिरहेको छ। खुट्टामा बढी चोट लाग्यो।
हिजो त कहाँ खोज्नु भेटाइन्थ्यो भाइ, सुनिन थियो आवाज।
कहाँ गए उतातिर कहाँ सुन्ने हो?
कहाँ जानुभएको थियो नि तपाईँ? वन हो?
गुयो सोताको चिरातिर।
दाउरा काट्न?
होइन,
लहरा काट्न। बार बार नि? बार बार नि लहरा काट्न।
राति कसरी पानीहरू कसरी खानुभयो त?
पानी अब त्यही आकाशबाट आएको पानी थियो, त्यो पातमा जम्या थियो, बस त्यो पातमा थाप्दै खाँदै त्यति गरे बस त्यही।
कस्तो परान बचेछ कथा।
अनि कराउनु भयो कराउनु भएन त हिजो अस्तिदेखि?
कराइरहेको छु, कराइरहेको छु, कोही सुन्दैन,
कोही सुन्दैन। ए, अनि बाटो त थाहा पाउनु भयो, घर सिधै आउनु भएको थियो भन्ने सुनेको थिएँ।
यस्तै घर सिधै बिनै बन्दैन, सब यस्तै र नसा खुम्चिनलाई यहाँ यस्तो सिधा गर्ने दिन नहो। भित्ताबाट तल ढ्याक्क चाक्लो चाक्लो ढुङ्गामा आयो।
भित्ताबाट 3 रात चाहिँ कहाँ बस्नुभयो त?
उहीँ जङ्गलै अब घर सिधै घर सिधै आइयो। अलिक थके लाएर फेरि एक दुई एक घन्टामा त्यो यही बिछाएर सुते।
के बिछाएर?
त्यो
थाङ्रा लगाएको थियो एउटा।
थाङ्रा
उहीँ छोडिदिएँ।
चाकमा त्यही बिछाएर त्यही तान्दै घसिँदै आयो।
चप्पल र खुर टेङ्गारी।
हुई छ रे?
एउटा चप्पल
टेङ्गारी हुई छ।
कस्तो लागिरहेछ र कस्तो अवस्थामा भेटाउनु भयो?
ए घस्रिँदै आएको भेटाइयो बिचरा, अब खाना पनि नखाएको पानी पनि नखाएको होइन, बडो खुसी लाग्यो।
कति 3 दिनदेखि हराइरहेको भन्ने थियो र खोजी पनि राखेको अवस्था थियो।
3 दिन त अब अरूले हिजो अस्ति खोजेछन्, अनि आज फेरि म गइहालौँ भनेर मान्छे जुटाएर मैले चाहिँ उ गरेँ।
सबभन्दा पहिला हजुरको नाम भनिदिनु न।
म वीरबहादुर घरती, मनिकापुर।
अनि हजुरले त्यो जाँदाखेरि कुन अवस्थामा हुनुहुन्थ्यो त्यो देख्नुभयो?
देखियो, बाटोमा घस्रिँदै आएको देखियो।
घस्रिँदै आउनुभएको थियो।
घस्रिँदै, हजुर।
अनि त्यहाँ बोल्न सक्नुहुन्थ्यो?
बोल्न
अनि के के भन्नुभयो त?
भन्दै थियो पानी पानी भनेर भन्दै, अनि गएर पानी उनी खुवाइदिउँ, त्यहाँबाट पछि अब बोकेर ल्याएको।
जिउँदो छ भन्ने आशा कसैले पनि थिएन।
ग्लुकोज पानी मगाइदिनु।
मलाई फेरि मरा छ भन्ने त मलाई शङ्का थिएन। किन हट्टाकट्टा अब
के ल्याउनु लाग्नु? हजुर हजुर, ल्याउनुहोस् ल्याउनुहोस्। त्यही ल्याउला त्यही। यतै ठिक थियो के र?
जो हराउनु भएको 3 दिनदेखि हरि बहादुर सुनार, उहाँलाई चाहिँ भेटाउनु भयो र कस्तो अवस्थामा भेटाउनु भयो त्यसबारेमा केही भनिदिनुहुन्छ कि? हजुरको परिचयसँग भनिदिनु न।
मेरो हरि बहादुर घरती मगर, वन हेरालु। उहाँ घस्रिँदै आएको अवस्था थियो। 3 दिनदेखि हराइरहनु भएको थियो। हराउँदाखेरि अब हिजो पनि खोज्यौँ।
बिहान पनि भने फेरि पानीले अलिकति मौसम खराबका कारण उहाँलाई हामी भेटाउन सफल भन्न सकेनौँ। पछि फेरि सबैलाई गुहारेर भनेर गएपछि बल्ल फेरि उहाँलाई यतातिर दक्षिणी भेगतिर खोज्न जाँदाखेरि बाटैमा आएर घिसिँदै आइरहेको अवस्थामा उहाँलाई भेटायौँ।
घाइते के थियो अवस्था उहाँको?
अब
चोटपटक
चोट लाग्यो भने त्यो लहरा काट्ने समयमा गएको बेलामा चाहिँ उहाँलाई बायाँतिर चाहिँ उसमा चाहिँ अलिक बेसरी चाहिँ चोट लागेको छ, हिँड्ने नहुने अवस्थामा हुनुहुन्छ,
हिँड्न नसक्ने अवस्थामा। अनि घरसम्म ल्याउनु भयो, अनि उहाँ जाँदाखेरि भेटाउँदाखेरि बोल्नु हुन्थ्यो कि बोल्नु हुँदैन थियो?
बोल्नुहुन्थ्यो।
बोल्नुहुन्थ्यो। तपाईँहरूलाई कसरी भेटाउनु भयो त? उहाँ बोली कराउनुहुँदाखेरि भेटाउनु भयो अथवा
बाटैमा जाने बेला
हामी गइरहेको थियौँ। गइरहेको समयमा चाहिँ उहाँ आवाज दिनुभयो। आवाज दिएपछि हाम्रो एकजना गीता बहिनी हुनुहुन्छ, उहाँले चाहिँ मामाको जस्तो आवाज छ है भनेर भन्नुभयो। त्यसै हामी अगाडि बढ्दाखेरि ठ्याक्क उहाँलाई बाटोमा भेटायौँ।
आमा पनि खुसी हुनुभयो, गाउँलेलाई पनि खुसी भयो। कति दुःख पाइएको थियो, त्यत्रो वन जङ्गल चिराचारी।
नभेटिरहेको अवस्था कस्तो थियो नि यहाँ सम्पूर्ण उहाँको आमा बुवा लगायत छरछिमेकहरूलाई?
एकदम दुःख थियो, कहाँ गयो होला, किन भेटिन्न भन्ने थियो, एकदम दुःख थियो। अग्नसम्म
म त अहिले त बडा खुसी लागेको छ म त मस्तै चिन्ता थियो।
बाबु। त्यही भन्थेँ, अब यो नभेटिने
हामी त खोजेको खोजी सुन्याबाट खोजेको खोजी थाहा पाएबाट।
मङ्गलबारबाट
हजुरले हिजो पनि खोज्नुभयो?
हिजो त कहाँ खोज्यौँ एकछिन, त्यहाँबाट आइजला च्याउ खोज्न गएको भन्ने भयो।
अस्ति
हिजो गयौँ झन् मान्छे टाउको भेटाइकन झन् रातभरि मेरो घरमै ढोका हान्न आएको छ।
कस्तो मान्छे टाउको भेटाउनु?
अब खै कस्तो मर्या मान्छेको पुरानो टाउको त भइगयो अब त्यो।
ए मरे मान्छे टाउको जङ्गलमा भेटाउनु भयो?
जङ्गलमा दाँत थियो, उपरको दाँत थियो 11 12, तलको दाँत थिएन।
दाँत थियो,
अब कहाँ मरेको मान्छे हो, कहाँबाट बगाएर ल्यायो, ढिकमा राखिदिएको थियो। अनि केटाहरूले
उहिले कहिले मरेको।
त्यहाँबाट गयौँ पुरा पहाड उकालो ओह्रालो, बुढा बुढाबाट लड्काएर हिँड्नै सक्दैनन् बिचरा, बस्छन् तुसुक्क तुसुक्क।
बसाएर खुवाउनु, बसाएर उठाउनु,
उठेर खानु,
सुतेर खुवाउनु हुँदैन, बसाएर खुवाउनु। अब यो तत्कालै खाना अब कहाँ पाक्छ र, अब यो बिस्कुट खुवाउनु एकछिन, अनि त्यसपछि अरू के के गर्नु पर्यो, हस्पिटल पनि लानुपर्छ क्या जस्तो लागेको छ।
लाग्नुपर्छ। पानीमा चोपेर दिँदा हुन्छ।
पानीमा यसो चोप्दै दिनु, खुवाउँदै गर्नु हो त्यसरी। बस सट्टै चोप्ने अनि सट्टै निकाल्नु हो त्यसरी।
यो हात पनि लाग्दैन दाइको?
औँला निलो निलो भएको छ,
चोट लागेको
चोट लागेको औँला हो त्यो, चोट लागेको छ।
सबभन्दा खुट्टा
अनि यो बायाँ खुट्टा सुजन आएको छ।
हजुरको छोरो भेटिनु भयो, खोजेर गाउँले ल्याइदिनु भयो, कस्तो लागिरहेछ?
राम्रो लागेछ बाबु।
हिजोसम्म त धेरै रोइरहनु भएको थियो।
रातभरि रोयाम बाबु।
अनि छोरो भेटिन्छ या भेटिँदैन के थियो, आश थियो कि थिएन? आश त थियो छोरो। अनि कहाँ जान्छु भनेर जानुभएको हो नि छोरो?
हिजोबाट निक्लेर फुटी गर्नु जान्छु भन,
मङ्गलबार निक्लेको।
हजुर, त्यहाँबाट त्यहाँदेखि गएर ए आमा म कोहीहरूले सोध्नुभयो भनेपछि कुन्नी कहाँ गयो कहाँ गयो भनिदिनु होला, भनिदिए है आमा भनेर गयो।
त्यही सुने
मैले फेरि दिमाग आएन, कहाँ जाने कसैले भन्नुपर्ने रहेछ।
भयो भइयो भेटी गइयो भेटिगयो, अब नरो होइन, अब
धन्यवाद छ तपाईँहरूले, नम्र होस्।
त्यही त भनेको
मैले ताके पुस मेरो छोराले ल्याइदिनु भयो। यो गाउँको मान्छेले हेरिन, कतिबाट जान्छ उहाँबाट फर्केर आउँछन्, कतिबाट जान्छन् फर्केर आउँछन्, नरो भन्छन् सबैले। अब मैले त दिन्न क्या।
साह्रै गना छ, फोहोर भएको छ, लिएर आउनु, यहाँ फेरिदिन्छन् अरूले। त्यो कपडा पुरानो भयो, फोहोर भयो धेरै। खै यसलाई तिनीहरूले यहाँ अर्को हो।
कपडा फेरिदियो, अर्को लगाइदियो।
नखाएर नि खान नपाएर 3 दिन भयो।
हिजो आकाशको पानी आएको थियो, गुयो सोताको अलिकति माथिखेर
चिच्याउनु पर्छ त।
कोहीले सुन्दैनन्।
थोरै धेरै दिन नदिनुहोस् है, भयो। अब त भेटी जानुभयो, जति दिँदा नि भयो।
खुट्टामा सबभन्दा बढी खुट्टामा।
खुट्टाहरू पनि हालिदिनुहोस्। हामी कतिजना लगभग 40-45 जना आएर
बोकेर
आज 3 दिनपछि भेटाइयो।
3 दिनपछि हजुर। हिँड्दै हिँड्दै यस्तै घर्सिँदै आउँथ्यो।
कति खुट्टा पनि बिचरा चोट लाग्यो, भाँचेको छ कि नि?
कहाँ
थियो तिमी? कहाँ
भाँच्या होइन, त्यो शून्य छ कि लडेर।
हामी यहाँ माथि टाढाबाट कराउँदाखेरि सुनाएको सुने होइन?
सुनिनँ मैले। त्यही भान्जा भान्जा भन्दै उसको नाम लिएर कराम, अब धाने भन्दा धानेको नाम, तपाईँहरू कति जानुभयो?
हेर त बिचरा न खाना न पानी न नास्ता न
ठुलो मतलब
पानी धेर खान नदिनु।
अब सुन,
त्यसैमा घरसिधै आएको हो के?
कसरी बोकेर लग्ने त?
होइन, बोक्नुपर्छ।
होइन, के भएर यसरी फुल्नु भएको रहेछ र?
लहराले ढिम पर्न आयो।
बल्ल बल्ल केटाहरू जाऊ त।
म बोक्दिनँ के, टेन्सन नगर्नु।
होइन, यसो गरौँ, कहीँ लाग्छ भने
यिनी बोक्छन्, यिनी भाइले।
अब उठ्न कति
पुरा बिरुवा चालिन।